सबैमा नमस्कार है, सन्ध्याकालीन नमस्कार। हामी बिबिएस फोर्थ इयरमा कर्पोरेट फाइनान्स पढ्दैछौँ र कर्पोरेट फाइनान्सको पनि च्याप्टर नम्बर 4 छौँ। हिजोबाट हामी च्याप्टर नम्बर 4मा लङ टर्म फाइनान्सिङ पढ्दैछौँ। यसबाट पनि 10 अथवा 15 मार्क्सको एउटा न्युमेरिकल कन्फर्म आउने, तर म्याक्सिमम चान्स 15 मार्क्सको लागि 15 मार्क्समै रेगुलर आइरहेको छ यहाँबाट है। र यसमा के के कुरा पढ्ने भन्ने कुरा हिजो हामीले पढिहाल्यौँ। मैले सबै एकदम कन्सेप्ट सहित चाहिँ बुझाएर भनेको छु। जम्मा दुई खाले क्वेसन आउँछ। एउटा भनेको राइट्स अफरिङवाला केसमा चाहिँ फन्ड टु बी रेज निकाल्ने अथवा सब्सक्रिप्सन प्राइस निकाल्ने, नम्बर अफ राइट्स निकाल्ने, भ्यालु अफ राइट्स निकाल्ने, राइट्स पछाडिको सेयरको प्राइस निकाल्ने। अनि त्यो राइट्स अफरिङको कारणले गर्दाखेरि एउटा कुनै पनि व्यक्तिको एसेट्सको भ्यालुएसनमा के असर पर्छ भन्ने कुरा यति निकाल्ने खाले एक खाले आउँछ। अर्को खाले क्वेसन आयो भने लङमै जोडो भने त जोडो एउटा कुरा, नत्र भए छुट्टै आउँछ, 2 मार्क्सतिर आउला। कुनै पनि व्यक्तिले सञ्चालक समितिमा, कुनै पनि कम्पनीको सञ्चालक समितिमा चाहिँ उसले चाहेका मेम्बरहरूलाई जिताउन कति भोट ल्याउनुपर्छ त्यो कुरा पनि पढ्छौँ, त्यो अन्तिममा सिकौँला। पहिला चाहिँ हामीले यो लङवालाई सिकाउँ। मैले 2 नम्बर र 10 नम्बर गोटाको क्वेसनमा प्रवेश नगरिकन एकैचोटि एनालाइटिकल क्वेसनमा प्रवेश गरेको छु, किनभने यो एनालाइटिकलवाला क्वेसन चाहिँ म्याक्सिमममा आउँछ र यहाँ केही क्वेसन पुराना खाला पुरानो सिलेबसको पनि छ, त्यो जुन इक्जाममा नआउनेवाला पनि केही क्वेसनहरू हुन्छन्, त्यो पनि म तपाईँलाई भनिदिउँला। अहिले चाहिँ जाउँ एनालाइटिकल क्वेसनमा, जुन हामीलाई जुन क्वेसनको प्याटर्न छ इक्जाममा आउने यही प्याटर्न हो। हेर्नुहोस्, तपाईँको क्वेसन ब्याङ्कमा जानुहोस् अनि एनालाइटिकलको च्याप्टर नम्बर 4 को एनालाइटिकल क्वेसनमा 2081 साल तपाईँभन्दा अघिल्लो ब्याचको दादा दिदीले गरेको क्वेसनमै हामी जाउँ। ओके, ल यसले धेरै कभर गर्छ, यसले धेरै कभर गर्छ र इक्जाममा म्याक्सिमम आउने प्याटर्न योवाला हुन्छ। जस्तै मानिलिउँ यही क्वेसन 10 मार्क्स दिँदाखेरि यसकै अलिकति थोरै दिने हो, लङमा चाहिँ सबै केस समावेश गरेको हुन्छ। त्यही भएर पहिला यो च्याप्टरमा चाहिँ 15 सक्छौँ अनि 10तिर जान्छौँ है। ल 2081 के भन्नु हेर्नुहोस् त, the Himal Cement Company has plan to raise long term fund. Himal cement कम्पनीले चाहिँ लङ टर्म फन्ड चाहिँ रेज गर्ने चाहिँ प्लान गर्दैछ अरे। Recently it has announced a rights offering. यसले चाहिँ राइट्स अफरिङलाई अनाउन्स गर्यो अरे। भन्न खोजेको राइट्स अफरिङ अनाउन्स गर्यो भन्नुको मतलब उसले चाहिँ नयाँ सेयर इस्यु गर्ने रहेछ, तर नयाँ सेयर कसको लागि इस्यु गर्ने रहेछ? त्यो पुरानै सेयर होल्डरको लागि इस्यु गर्ने रहेछ। To raise 50 million for a new plant. नयाँ प्लान्ट लगाउने भएछ यो सिमेन्ट कम्पनीले चाहिँ नयाँ प्लान्ट लगाउनको लागि उसलाई 50 मिलियन पैसा आवश्यक परेछ। 50 मिलियन पैसा चाहिँ म राइट्स अफरिङ मार्फत चाहिँ कलेक्सन गर्दैछु है भन्ने कुरा अनाउन्स गरेछ। The stock has rupees 100 par value र यसको चाहिँ पार भ्यालु चाहिँ 100 रुपियाँ छ अरे। And currently selling sales for rupees 250 per share. र यसको करेन्टली सेलिङ प्राइस भनेको मार्केट प्राइस, यो P0 हो, मार्केट प्राइस सेलिङ प्राइसलाई P0 भनिन्छ, P0 चाहिँ 250 छ अरे। एन्ड there are एक दस सय हजार 10,000 लाख 10 लाख, there are 10 lakh share outstanding. र त्यहाँ चाहिँ 10 लाख सेयरको सङ्ख्या छ अरे। कसको? हिमाल सिमेन्ट कम्पनीको। हिमाल सिमेन्ट कम्पनीसँग चाहिँ 10 लाखवटा सेयर छ अरे। यसको मतलब यो भइरहेको सेयरलाई पुरानो सेयर भनिन्छ। नयाँ सेयर कतिवटा इस्यु गर्ने भन्ने कुरा हामी निकालिन्छ। कोही कोही बेला नयाँ सेयर पनि दिन सक्छ, दिन चाहिँ, तर उसँग चाहिँ फलानु कम्पनीको यतिवटा सेयर छ भन्न क्वेसन दियो भने उसँग भइरहेको सेयर हो, यसलाई पुरानो सेयर, ओल्ड सेयर मानिन्छ। ल पहिला यति भएको कुरालाई हामीले गिभन टिपाउँ 2081 को, मजाले बुझ्ने है। ल 2081 गिभन, गिभनमा के टिप्ने अरे प्यारो मान्छे? ल फन्ड टु बी रेज, कति फन्ड रेज गर्ने हो? 50 मिलियन हो। एउटा फन्ड टु बी रेज भन्नु रुपिस 50 मिलियन। 1 मिलियनमा कति पैसा हुन्छ साथी? 10 लाख। ल भने पछाडि फन्ड टु बी रेज 50 million छ, स्टकको पार भ्यालु 100 छ, selling price 250। Par value equals to rupees 100। त्यस पछाडि सेलिङ प्राइस यसलाई selling price, market price, current price जेसुकै भन्छ त्यसलाई P0 मान्नु ल। यसको चलिरहेको अहिलेको सेलिङ प्राइस चाहिँ 250 छ अरे। यो हिमाल सिमेन्ट कम्पनीको अहिलेको नेपाल स्टक एक्सचेन्जको प्लेटफर्ममा गएर सेयर किन्ने अथवा बिक्री हुने, किनबेच हुने प्राइस चाहिँ कति अरे? 250 अरे। र उसँग चाहिँ 10 लाखवटा सेयर छ भन्छ नि, नम्बर अफ नयाँ कि पुरानो सेयर हो यो? Old share equals to 10 lakh share है। उसँग भइरहेको सेयर भनेको 10 लाख सेयर, ठिक छ। यति भन्नु। अब एमा भन्नु, why do company prefer raised offering instead of further public offering? Public offering भनेको पब्लिकलाई सेयर बेच्नुको साटो किन उनले राइज्ड अफरिङ गर्छ अरे कम्पनीले? राइज्ड अफरिङ गर्नु भनेको दुनियाँ पब्लिकलाई नै सेयर ओपन खुल्ला बिक्री गर्नुको साटो किन पुरानो सेयर होल्डरलाई मात्रै, आफ्नै पुरानै सेयर होल्डरलाई मात्रै सेयर बेच्छ अरे किन भन्न भनेको छ। यसको कारण, मेन कारण भनेको चाहिँ बोर्ड मेम्बरहरूले आफ्नो पुरानो ओनरसिप जति छ त्यो त्यति नै राख्न खोज्ने र कम्पनीलाई कन्ट्रोल गर्न राख्ने, त्यो उनीहरूलाई त्यो फाइदा हुन्छ क्या। नयाँ सेयर होल्डर आइहाल्यो भने त के हुन्छ, यदि पब्लिकलाई सेयर बेच्यो भने त त्यहाँ एकदम नचिनेका नयाँ सेयर होल्डर आउँछन्, अनि अर्कोचोटि फेरि सञ्चालक समिति छनौट गर्दाखेरि उनीहरू हार्ने डर हुन्छ, उनीहरूको सेयर पनि घट्ने, सेयरको रेसियो पनि घट्ने डर हुनसक्छ। त्यही भएर आफ्नो ओनरसिप र आफूले कम्पनीलाई गरिरहेको कन्ट्रोललाई चाहिँ सेम पुरानै लेभलमा मेन्टेन गर्नका लागि एउटा। अर्को कारण के पनि थप्न सकिन्छ भने पब्लिक अफरिङ गर्दाखेरि त फेरि एकदम लिगल पुर्याएर सुरुदेखि नै आइपिओ खुलाए जसरी नै हैन, पुरानै सेयर के अरे सबैलाई मिल्ने गरी जुन हामीले पब्लिकलाई सेयर गरी के अरे यो गरिन्छ, त्यसको लागि चाहिँ राइट्स अफरिङमा इस्यु गर्नुभन्दा पब्लिक अफरिङलाई इस्यु गर्दाखेरि चाहिँ के हुन्छ, एक्स्ट्रा बढी खर्च लाग्छ। राइट्स अफरिङलाई इस्यु गर्नु भनेको चाहिँ पुरानै सेयर होल्डरले पाउने गरी इस्यु गर्ने हो हैन। त्यसको सट्टामा पब्लिक अफरिङ गर्दाखेरि चाहिँ इस्यु गर्ने खर्च पनि बढी लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ उसले पब्लिक अफरिङ नगरेर राइट्स अफरिङ गर्छ। मेन कारण चाहिँ लेख्नुहोस् न, पुरानो सेयर होल्डरले आफ्नो ओनरसिप र कन्ट्रोल मेन्टेन गर्नको लागि यो गर्छ। यति मात्रै लेखिदिनुहोस्, धेरै पनि फेरि नजाने क्या हुन्छ नि। ल अब ए नम्बरमा के भनेको छ, why do company prefer company rights offering instead of further public offering? Further public अफरिङको साटो किन राइट्स अफरिङ गर्छ भन्दाखेरि company prefer rights offering instead public offering to maintain their के भन्ने old ownership and control. ल, to maintain their old ownership and control, to maintain their own old ownership and control. यति नै भन्दिनँ, यहाँभन्दा धेरै नभनिदिने। अब तपाईँलाई बीमा, if the subscription price is set rupees 100 per share, यदि सब्सक्रिप्सन प्राइस चाहिँ 100 रुपी तोकियो भने, सेट गर्यो भने, राखियो भने, how many share must be sold, कतिवटा सेयर सोल्ड गर्नुपर्छ अरे भनेको यदि सब्सक्रिप्सन प्राइस 100 राख्यो भने कतिवटा सेयरको सोल्ड गर्नुपर्छ भने चाहिँ नयाँ सेयर कति हुन्छ, number of share to be issue है, इस्यु गर्नुपर्ने नम्बर अफ सेयर कति हुन्छ भनेको छ। अनि अर्को how many rights it will take to buy one share, एउटा नयाँ सेयर पाउनको लागि, एउटा नयाँ सेयर किन्नको लागि उसँग कतिवटा राइट्स हुन्छ भनेको छ। बीमा दुईटा कुरा सोधेको छ।
बीमा के सोधेको छ अरे भन्दाखेरि if subscription price, subscription price भनेको पिएस है, पिएस इक्वल्स टु रुपिज कति राख्ने अरे? 100 राख्ने अरे। Subscription price PS equals to 100 भयो भने क्वेसनले के सोधेको छ? How many share must be sold, कतिवटा सेयर सोल्ड गर्नुपर्छ भनेको छ। Number of share, new share भनौँ न, number of new share to be issue equals to what भनेको छ। अर्को के सोधेको छ? Number of raised equals to what पनि भन्ने दुईटा कुरा सोधेको छ हो। नाउ हामीलाई के थाहा छ ल भन्नुहोस् त, number of new share to be issue, कम्पनीले इस्यु गर्ने नम्बर अफ सेयर, कतिवटा सेयर इस्यु गर्ने भन्ने कुरा कसरी निकालिन्छ भन्नुहोस् त। Fund to be raise, raise गर्नुपर्ने फन्डलाई डिभाइड बाई सब्सक्रिप्सन प्राइस, किनभने अब राइट्स अफरिङ मार्फत एउटा सेयरको मूल्यलाई सब्सक्रिप्सन प्राइस भनिन्छ होइन। फन्ड टु बी रेज भनेको 50 मिलियन छ, 50 मिलियन, 50 मिलियन भनेको 50 मिलियनलाई मिलियन हटाएर लेख्ने हो भने 50 इन्टु 10 लाख गर्नुहोस्। 50 इन्टु 10 लाख गर्दाखेरि कति आउँछ? 10 लाख 5 करोड हो नि। 50 मिलियन इन्टु 10 लाख गर्दाखेरि 10 लाख 10 25 5 करोड हो। एक दस सय हजार 10,000 लाख 10 लाख करोड, ल सय 5 करोड डिभाइड बाई सब्सक्रिप्सन प्राइस भनेको 100 हो। कतिवटा आउँछ? दुईटा दुईटा शून्य काट्यो, एक दस सय हजार दस लाख 5 लाख हो, 5 लाख सेयर एन्सर। ल number of new share to be issued, नयाँ 50 लाख 50 मिलियन, 50 मिलियन पैसा कलेक्सन गर्ने। यदि सब्सक्रिप्सन प्राइस 100 रुपियाँ छ भने सब्सक्रिप्सन प्राइस भनेको राइट्स अफरिङ मार्फत एउटा सेयरको प्राइसलाई सब्सक्रिप्सन प्राइस भनिन्छ। यदि सब्सक्रिप्सन प्राइस 100 रुपियाँ छ भने 50 मिलियन भनेको 5 करोड पैसा उठाउन कतिवटा सेयर बेच्नुपर्छ अरे कम्पनीले नयाँ? 5 लाखवटा सेयर बेच्नुपर्छ अरे। अर्को पनि सोधो, हामीलाई नम्बर अफ न्यू सेयर त निकाल्यो, नम्बर अफ राइस पनि त सोधेको छ नि त है। ल अगेन भन्ने, यसमै again number of raised hashtag equals to number of rise कसरी निकालिन्छ? नम्बर अफ ओल्ड सेयरलाई नम्बर अफ न्यू सेयरले भाग गरिदिने। ओल्ड सेयर भनेको उसँग भइरहेको सेयर कति पो दिएको थियो? 10 लाखवटा सेयर छ अरे। 10 1 2 1 3 10 लाखवटा सेयर थियो उसँग ओल्ड सेयर। अनि न्यू सेयर चाहिँ हामीले कति निकाल्यौँ? 5 लाख। 10 1 2 1 2 3 डिभाइड बाई 5 1 2 1 2 3, ल इक्वल्स टु 2 राइज्ड। ल यसको मतलब के हो? There must be two share to purchase one new share. यसको अर्थ यो हो, एउटा नयाँ सेयर किन्नको लागि पुरानो कतिवटा हुनुपर्छ? दुईटा सेयर हुनुपर्छ। एउटा नयाँ सेयर पाउनको लागि दुईटा सेयर हुनुपर्छ पुरानो। टु ओल्ड सेयर भन्दा पनि हुन्छ होला नि त, टु ओल्ड सेयर, ल टु ओल्ड सेयर थप्दै मैले। There must be two old share to purchase new own new share. नयाँ एउटा सेयर किन्नको लागि पुरानो दुईटा सेयर हुनुपर्छ। सीमा what is the value of rise, value of rise निकाल्नु र what is ex rise price निकाल्नु भनेको छ। ल सीमा भ्यालु अफ राइज निकाल्ने। ल सीमा भ्यालु अफ राइज बिआर निकाल्ने। बिआर इक्वल्स टु फर्मुला भन्नुहोस् त मलाई, P0 minus PS divide by hashtag plus 1। P0 भनेको सेलिङ प्राइस 250 माइनस पिएस भनेको सब्सक्रिप्सन कति राखिएको छ 100 डिभाइड बाई ह्यासट्याग 2 आएको छ प्लस 1 गर्दाखेरि 250मा 100 गर्दाखेरि 150 डिभाइड बाई 3। त्यसकारण VR equals to 50 rise, A rupees 50 है, 50 राइज होइन यार, नम्बर अफ राइज पो लेख्छ नि त, 50 राइज भन्छ, रुपिस 50 पर राइज, एउटा राइजको मूल्य चाहिँ 50 रुपियाँ। यसको अर्थ के? तपाईँले एउटा पुरानो, जस्तै एउटा नयाँ सेयर किन्न तपाईँलाई पुरानो दुईटा सेयर चाहिन्छ। अब मैले तपाईँलाई हिजो विभिन्न यसका अल्टरनेटिभहरू पढाएको थिएँ। कुनै व्यक्तिसँग कुनै पनि कम्पनीले राइट्स अफरिङ इस्यु गरौँ, राइट्स अफरिङ लन्च गरौँ भनेको पुरानो सेयर होल्डरलाई सस्तो मूल्यमा कम्पनीको नयाँ सेयर किन्नको लागि, बिक्री गर्नको लागि अफर गर्यो। तर कोही सेयर होल्डरसँग चाहिँ त्यो नयाँ सेयर किन्न सक्ने पैसा छैन भने उनले आफ्नो राइट्सलाई के गर्न सक्छ? ल है, म त मसँग किन्नको लागि नयाँ सेयर किन्नको लागि पैसा भएन, मेरो पुरानो सेयरको राइट्स तिमीले प्रयोग गरेर तिमी किन ल भनेर उसले आफ्नो राइट्स अर्कालाई बेच्न सक्छ। अब आफ्नो राइट्स अर्कालाई बेच्छ भने एउटा राइट्स भनेको एउटा पुरानो सेयर अर्कालाई बेच्दाखेरि उसले कति रुपियाँ पैसा पाउने भयो? 50 रुपियाँ पाउने भयो। अनि कुनै व्यक्तिसँग हजारवटा सेयर छ, उसले हजारवटा सेयरको राइट्स अर्कोलाई ल मेरो पुरानो हजारवटा सेयर थियो त यो पनि प्रयोग गरेर नयाँ सेयर किनै भनेर उसले दियो भने भ्याल्यु अफ प्राइस 50 छ भने हजारवटा राइट्स उसले बेच्यो भने उसलाई कति पाउँछ पैसा? 1000 इन्टु 50, 50,000 रुपियाँ आउँछ। ल त्यो पनि फाइदा हो नि त। ल सीमा फेरि अगेन पनि छ नि त, यसले अगेन के सोधेको छ? Ex right price. Ex right price भनेको के अरे? एक्स राइट प्राइसको अर्थ चाहिँ के हो? राइट्स अफरिङ पछाडि अथवा राइट्स अफरिङको काम सकिसके पछाडि कम्पनीको मार्केट प्राइस कति हुन्छ, राइट्स अफरिङ पश्चात कम्पनीको मार्केट प्राइस कति हुन्छ भन्न खोजेको। पी इक्वल्स टु, अब यसलाई दुईटा फर्मुला छ, त्यो अप्ठ्यारो तरिका किन जाने साथी, फर्मुला चाहिँ दुईटा पढिराख्ने, लाउँदा त सजिलै लाउनु न हौ। P0 minus VR गरिदिने, सजिलो लाउन। P0 हामीसँग एउटा सेयरको मार्केट प्राइस कति छ? 250ले थियो, भ्याल्यु अफ प्राइस 50 रुपियाँ बराबरी छ भने अब राइट्स अफर पछाडि चाहिँ हाम्रो एउटा सेयरको मूल्य चाहिँ कति हुन्छ? 200 पर सेयर हुन्छ है। ल राइट्स अफरिङ पछाडि यो कम्पनीको एउटा सेयरको मूल्य चाहिँ 200 रुपियाँ पर सेयर हुन्छ। ओके, ल अब डी नम्बरमा सो the wealth, मैले तपाईँलाई हिजो भनेको थिएँ, show the wealth of Mohan Thapa, a share holder with 2000 share. एउटा मोहन थापा भन्ने भान्जो रहेछ, त्यो भान्जो चाहिँ यो कम्पनीको सेयर होल्डर अरे र यो कम्पनीको उसले उसँग पुरानो सेयर चाहिँ कति रहेछ? 2000वटा सेयर रहेछ। मोहन थापा भन्ने भान्जा चाहिँ यो राइट्स अफरिङ गर्ने हिमाल सिमेन्ट कम्पनीको पुरानो सेयर होल्डर रहेछ र उसँग यसको चाहिँ यो हिमाल सिमेन्ट कम्पनीको 2000वटा सेयर रहेछ and rupees 1 lakh cash balance before the offering. र राइट्स अफरिङ कम्पनीले राइट्स अफरिङको स्किम ल्याउनुभन्दा अगाडि उसँग गोजीमा 1 लाख रुपियाँ पैसा पनि छ अरे। अब क्वेसनले के निकाल्नु भनेको छ, यसमा के निकाल्नु भन्नु, भन्न चाहिँ के निकाल्नु भन्नु? Show the wealth of Mohan Thapa, Mohan थापाको wealth निकाल्नु भनौँ। वेल्थ भनेको के हो? सम्पत्ति होइन, त्यो भनेको उसको एसेट्स निकाल्नु भने होइन हो। वेल्थ, एसेट्स र नेट वर्थ तिनवटा नाम दिन सक्छ, तिनटै भनेको एउटै हो, उसको एसेट्स कति छ भन्न खोजेको। ल अब हामीले निकाल्ने है, उसको हामीले राइट्स अफरिङ हुनुभन्दा अगाडिको चाहिँ उसको वेल्थ कति छ त, वेल्थ कति छ है। मोहन थापाको 2000वटा सेयर थियो र उसँग चाहिँ 1 लाख रुपियाँ क्यास ब्यालेन्स थियो भने बिफोर अफरिङ, राइट्स अफरिङ भन्दा अगाडि चाहिँ त्यही उसँग त्यति पैसा र त्यति सेयर थियो भने उसको वेल्थ निकाल भन्न खोजेको। राइट्स अफरिङ भन्दा अगाडि उसको टोटल एसेट्स कति छ त्यो निकाल्ने। ल डी नम्बरमा, डी नम्बरमा if number of share equals to 2000 share र क्यास इक्वल्स टु रुपिस 1 लाख छ भने हामीलाई के निकाल्नु पर्ने छ? टोटल Wealth of Mister MOHANE Mohane THAPA Thapa। ल, मोहन थापाको वेल्थ निकाल्नु पर्नेछ बिफोर, फेरि ख्याल गर्ने हो, राइट्स अफरिङ भन्दा अगाडि कि पछाडि? बिफोर राइट्स अफरिङ है, राइट्स अफरिङ भन्दा अगाडिको चाहिँ निकाल्ने। ल हुन्छ सर, हामी निकालिहाल्छौँ नि सर, के दुःख गर्नु पर्यो सर? ल पर्टिकुलर्स के कुलर्स अरे? ल पर्टिकुलर्स एमाउन्ट। अब के राख्ने मैले, सेयर भ्याल्यु कि स्टक भ्याल्यु भनेको छु?
Share.
Common share भनेर लेखेको छु।
Value of
stock value अथवा भ्याल्यु अफ स्टक लगाइदिनुहोस्। भ्याल्यु अफ स्टक भनेको उसँग कतिवटा सेयर थियो? 2000वटा सेयर थियो। 2000वटा सेयर छ र एउटा सेयरको मार्केट प्राइस कति हो? 250। पी जिरोले मल्टिप्लाई गर्ने। कति बेला पी जिरोले मल्टिप्लाई गर्ने? हामी बिफोर राइट्स अफरिङ, राइट्स अफरिङ भन्दा अगाडि उसको वेल्थ कति छ भनेर निकाल्दैछौँ भने, हेर्नु त, यो त राइट्स अफरिङ भन्दा अगाडिको केस छ नि त, बिफोर अफरिङ हो नि त हो। आफ्टर अफरिङको फेरि उसले निकाल्न लाउँछ। आफ्टर अफरिङको निकाल्न लाउँदाखेरि चाहिँ पीले मल्टिप्लाई गर्ने यहाँ एक्स राइस प्राइसले। राइट्स अफरिङ गर्नुभन्दा अगाडि त एउटा सेयरको मूल्य 250 होइन र? हो। त्यसो भने उसँग 2000वटा सेयर थियो भने 2000वटा सेयरको जम्मा भ्यालु कति? 2000 इन्टु 250, 5 लाख हो। हो सर। अनि उसँग पैसो पनि छ नि त, पैसो पनि त सम्पत्तिमै पर्छ। सम्पत्ति 1 लाखको छ भने पछाडि केटो करोडपति रहेछ कि हजारपति रहेछ कि सयपति रहेछ कि लाखपति रहेछ? सो मिस्टर थापास वेल्थ, फेरि मिस्टर थापाको वेल्थलाई नै सो गर्नु अरे, देखाउनु अरे after rights offering, rights offering पछाडि। तर राइट्स अफरिङ पछाडि चाहिँ त्यहाँ चारवटा केस हुन्छ भन्ने कुरा मैले तपाईँलाई हिजो पनि भनेको थिएँ। उसले त्यो आफ्नो, उसले चाहिँ पुरानो सेयर अथवा पुरानो जुन 2000 सेयर छ त्यो 2000 सेयर चाहिँ पुरै 2000 सेयरले नै नयाँ सेयर किन्न प्रयोग गर्न सक्छ त्यो अधिकार, अथवा मानिलिउँ त्यसलाई राइट्स एक्सर्साइज गरेको मानिन्छ। केही सेयरको राइट्स एक्सर्साइज गर्छ नयाँ सेयर किन्न, केही राइट्सलाई बेचिदिन पनि सक्छ, त्यो केस पनि हुनसक्छ। अर्को भनेको फुल्ली आफ्नो राइट्स सेल गर्न सक्छ, यदि पैसा छैन भने त्यस्तो केस पनि हुनसक्छ। र अर्को भनेको उसले चाहिँ आफ्नो त्यो नयाँ सेयर किन्न सक्ने राइट्सलाई के पनि गर्दैन, एक्सर्साइज पनि गर्दैन, सेल पनि गर्दैन। त चारवटा केस हुनसक्छ, त क्वेसनले भनिदिन्छ कुन केस चाहिँ। ल अब हेर्नुहोस्, सो the Thapa's wealth, थापाको wealth देखाउनु अरे after rights offering, rights offering पछाडि, assuming that he exercise all his rights, उसले आफ्नो सबै राइट्स के गर्यो भने एक्सर्साइज गर्यो भने। अब राइट्स एक्सर्साइज गर्नु भन्ने कुरा मैले हिजो प्रष्टै बुझाएको छु, के गर्नु भन्न खोजेको हो। राइट्स एक्सर्साइज गर्नु भनेको उसले पुरानो 2000वटा सेयरले चाहिँ नयाँ सेयर किन्न प्रयोग गर्छ भन्न खोजेको हो नि। ल यी नम्बरमा if he exercise all his rights, उसले आफ्नो अल राइट चाहिँ एक्सर्साइज गर्छ भने हामीले किन्नुपर्ने के हो? टोटल वेल्थ अफ, हामीले निकाल्नुपर्ने चाहिँ के हो? Total wealth of Mister Mohan Thapa after, before कि आफ्टर? अब आफ्टर राइट्स अफरिङ। अब राइट्स अफरिङ भन्दा अगाडि त उसको टोटल वेल्थ 6 लाख थियो, 5 लाखको सेयर र 1 लाख पैसो। अब राइट्स अफरिङ पछाडि चाहिँ उसको के होला? उसको के होला त? टोटल वेल्थ कति होला भन्न खोजेको। पार्टिकुलर्स अमाउन्ट है। हुन्छ सर, भ्याल्यु अफ स्टक, उसँग स्टकको भ्याल्यु कति हुन्छ त साथी? उसँग पुरानो अलरेडी कतिवटा सेयर थियो?
2000वटा सेयर थियो। अब उसको सेयर त थपिन्छ नि उसले राइट एक्सर्साइज गर्यो भने, होइन र? अब यहाँ वर्किङ नोटमा जानु न त साथी, नम्बर अफ न्यू सेयर, उनले नि नयाँ सेयर, पुरानो 2000वटा सेयरले नयाँ सेयर कति पाउँछ होला त भन्दा ल भन्नुहोस् त, number of new share by exercise 2000 share. उनले 2000वटा सेयर एक्सर्साइज गर्दै गर्दाखेरि नयाँ सेयर कति पाउँछ होला? यसको फर्मुला के छ मलाई भन्नु त? Number of existing share for exercise, EXERCISE। क्वेसनले त यसो पनि भन्न सक्छ नि त, उसको 2000वटा सेयर मध्येमा 1200वटा सेयरले चाहिँ एक्सर्साइज गर्छ, बाँकी एउटा चाहिँ बाँकी भएको 800वटा सेयरको राइट सेल गर्छ, यसो पनि भन्न सक्छ नि त क्वेसनले। त्यही भएर यहाँ उसले नयाँ सेयर चाहिँ कतिवटा पाउँछ भन्ने सन्दर्भमा चाहिँ फर्मुला के लाउने, उसँग भएको सेयर फर एक्सर्साइज, एक्सर्साइज गर्नको लागि कतिवटा सेयर छ, कतिवटा सेयरले एक्सर्साइज गर्न आँटेको, त्यसलाई चाहिँ के गर्न राख्ने, नम्बर अफ राइट्स के अरे हाम्रो उसले त्यसले क्या हे तरिका हो, ह्यासट्यागले भाग गरिदिने। ह्यासट्याग भनेको के अरे हाम्रो नम्बर अफ राइट्स, यसले भाग गरिदिने। ल अब भन्नुहोस् त, हाम्रो क्वेसनमा उसँग 2000वटा पुरानो सेयर थियो, 2000 मध्येमा 2000वटै सेयर नै उसले अल सेयर नै एक्सर्साइज गर्न आँटेको नि त। If he exercise all his rights, आफ्नो पुरै राइट्स एक्सर्साइज गर्न खोजेको भने उसँग भएको 2000 सेयर मध्येमा उसले कतिवटा सेयर एक्सर्साइज गर्न खोजेको हो, 2000वटा सेयर एक्सर्साइज गर्न खोजेको, divide by rights, number of rights कति छ हामीलाई, 2 हो, भने पछाडि 1000 सेयर। अब नम्बर अफ राइट्स 2 हुनुको मतलब के, पुरानो दुईटा सेयरले नयाँ एउटा सेयर पाउँछ भन्न खोजेको हो नि। नम्बर अफ राइट्स 2 को मतलब पुरानो दुईटा सेयरले एउटा नयाँ सेयर पाउँछ भन्न खोजेको। अब पुरानो दुईटा सेयरले नयाँ एउटा सेयर पाउँछ भने उसले पुरानो 2000वटा सेयर एक्सर्साइज गर्दाखेरि नयाँ सेयर कति पाउने हो साथी, 1000 सेयर। ल लाउनुहोस् 1000 सेयर, उसँग 3000वटा सेयर भयो। अब हामीले उसको वेल्थ त राइट्स अफरिङ भन्दा अगाडि निकाल्न खोजेको कि पछाडि निकाल्न खोजेको? पछाडि। पछाडि हो भने त्यो सेयरको मूल्य कति भएको हुन्छ, 250 नै हो कि घटेको हुन्छ? राइट्स अफरिङ पछाडिको सेयरको मूल्य भनेको एक्स राइट्स प्राइस पिई हो, 200 हो है। राइट्स अफरिङ पछाडि सेयरको प्राइस चाहिँ पी जिरोमा भ्यालु अफ राइट्स बराबरी घटेर पिई भएको हुन्छ। पिई भनेको 200ले, यो भनेको पीले मल्टिप्लाई गरेको। बिफोर राइट्स अफरिङ निकाल्दाखेरि पी जिरोले मल्टिप्लाई गर्ने साथी, आफ्टर राइट्स अफरिङ गर्दाखेरि पीले मल्टिप्लाई गरिदिने। अब त क्लियर छ नि, मैले हिजो पनि मजाले भनिदिएको छु नि, होइन र साथी? हो साथी भनौँ न। ल 2000 प्लस 1 3000 इन्टु 2 लाख 6 लाख, 6 लाख हो ओरिजिनल क्यास। उसँग गोजीमा उसको क्यास कति थियो साथी? 1 लाख थियो। अब 1 लाख क्यास थियो भने अब यो गोजीमा क्यास 1 लाखै छ कि उसले कतै खर्च गर्यो होला? खर्च गर्यो। किन खर्च गर्यो? उसँग पुरानो 2000वटा सेयर थियो, पुरानो 2000लाई 2000वटा सेयर प्रयोग गरेर उसले त नयाँ 1000वटा सेयर किन्दैछ नि। त्यो सेयर फ्रीमा दिएको हो र कम्पनीले? फ्रीमा त दिएको होइन। एउटा सेयरको सब्सक्रिप्सन प्राइसको दरले किन्नुपर्छ उसले। सब्सक्रिप्सन प्राइस 100 रुपियाँ तोकिदिएको छ। एउटा सेयर किन्दा उसले 100 रुपियाँ तिर्नुपर्छ भने चाहिँ उसँग 1 लाख थियो भने लेस गरिदिने payment for new share, new सेयरलाई तिरेको राख्ने। उसले कतिवटा सेयर किनेको हो? हजारवटा सेयर, हजारवटा सेयरलाई किनेको एट the rate कतिको दरले? 100 भनेको पार भ्यालु हो, पार भ्यालु कि सब्सक्रिप्सन प्राइस हो यो 100 भनेको? सब्सक्रिप्सन प्राइस। किनभने राइट्स अफरिङ मार्फत त पुरानो सेयर होल्डरले नयाँ सेयर किन्दा सब्सक्रिप्सन प्राइस मार्फत किन्ने भनेर हामी यत्रो कन्सेप्ट पढे होइन र? पिएस हो यो। 1000 इन्टु 100 गर्दाखेरि 1 लाखै हो।
उसँग क्यास सुरुमा 1 लाख थियो, 1 लाख मध्येमा नयाँ सेयरको लागि तिर्नको लागि 1 लाखै पैसा तिर्नु परेछ। उसँग क्यास कति छ अब गोजीमा? टोटल वेल्थ अथवा नेट वर्थ। अब हेर्नुहोस् त, राइट्स अफरिङ पछाडि पनि उसको भ्यालु त कति रहेछ? राइट्स अफरिङ पछाडि पनि 6 लाखै छ, अगाडि पनि 6 लाखै थियो, भ्यालु चाहिँ जम्मा त्यति नै हुँदो रहेछ। उसको यो भ्यालु कतिखेर मात्रै चेन्ज हुन्छ भने नि, उसले आफ्नो राइट्स एक्सर्साइज पनि गरेन, सेल पनि गरेन भने त्यो बेलामा मात्रै उसको चेन्ज हुन्छ। ओके ल,